हरेक युगमा विष्णु आएको जसरी, हरेक पापीको मूल्य लाएको जसरी, फेरि यी दिनको मूल्य लाउने पो होलान्, हरेक कर्मको हिसाब पाउने पो होलान्। कविताको शीर्षक कलयुग। न्यायवाला यहाँ जसरी बिक्दैछन्, हो मेरा दिनहरू पनि त्यसरी नै बित्दैछन्। मेरा दिनहरू यसरी बित्दैछन् जसरी मान्छेले मानवता बेच्दैछन्। यस युगमा पापीले जित्दैछन्, यस युगमा पापीले जित्दैछन्। मेरा दिनहरू उसरी नै बित्दैछन्, घाम डुबे जस्तै, मुहान सुके जस्तै, ढलेको रुख अनि चुकेको जुबान जस्तै बिते मेरा केही दिन र बित्दैछन् केही त्यस्तै त्यस्तै। हरेक युगमा विष्णु आएको जसरी, हरेक युगमा विष्णु आएको जसरी, हरेक पापीको मूल्य लाएको जसरी, फेरि यी दिनको मूल्य लाउने पो होलान्, हरेक कर्मको हिसाब पाउने पो होलान्, उनैले पार लगाउने होलान्, नयाँ दिनको सुरु गराउने होलान्। फेरि नयाँ विद्रोह हुने पो हो कि, फेरि त्यस्तै दिनले छुने पो हो कि, पाप पनि फेरि बन्ने पो होला, निर्दोषले दुःख पाउने पो होला। यो विश्व त्यसरी नै चल्ने पो होला, यी दिनहरू त्यसरी नै कट्ने पो होला। कालो बादलले उज्यालो छेके जस्तै, कालो बादलले उज्यालो छेके जस्तै, मानवले नै मानवता छेक्ने पो होला, मानवले नै मानवता छेक्ने पो होला। धन्यवाद। त्यही छ कविता। अहिलेको कलयुग बल्ल त सुरु भयो होइन, अझै धेरै कुरा हुन्छ यहाँ। सबैको पापको गल्तीको मूल्य चाहिँ अब एक दिन विष्णुले आएर लगाउनुहुन्छ, त्यसपछि भोग्ने, दण्ड खाने अनि जाने। त्यही हो, कविता सिम्पल थियो। अनि ठिक छ, त्यही हो, केही छैन भन्नलाई। Thank you very much for watching till the end. Jai Shri Krishna.